हेलो नमस्ते नमस्कार, म आइपुगेँ जिरी बजार। हेलो गाइज, हैन आज चाहिँ म जिरी बजारमा आएको छु। जिरी बजार भन्नाले दोलखा जिल्लामा पर्दछ र आज तपाईहरुलाई जिरी दोलखाको सिन दृश्य अवलोकन देखाइरहेको छु मैले तपाईहरुलाई। तपाईहरुको सामु सामु भिडियो ल्याएर उपस्थित भइसकेको छु हैन। अनि अर्को कुरा गाइज है, यहाँ के के हुन्छ, कसरी के कस्तो चहल पहल छ म सब देखाउने छु। अन्तिमसम्म भिडियो नछुटाइ हेर्नु होला है।
आयो कपुर फिनेल राखम छ यता आऊ, यता आउन।
रक्सी छोड्ने चाहिँ पाउँदैन।
हजुर के लानुहुन्छ? के नलैजाउँ? आयो औँठी माला पोते पन्दा कपुर शिलाजी पङमार बिकमार आयो। हजुर हौ के राखौँ? राखौँ किन त, जहिले पनि आउँदा ठिसनाडा गर्दा हौ, केही त राखौँ बा। दिदी के राखौँ? ठुल दिदी खोकी लागिहालेछ हमको।
के चाहिँ हो हेरौँ,
हजुर के राख्ने? पङमार बिकमार शिलाजित कपुर एर्जा गुम्बा।
कपुर हेरौँ न। कपुर
हुन्छ भइहाल्छ नि दाजु। कति प्याकेट दिउँ?
पाकेट होइन, कति हो पाकेटको?
प्याकेटको बेचेको त मैले 25 हो, तपाईँलाई मिलाएर दिउँला नि, आफ्नै दाइ जस्ता मान्छे हो। कति प्याकेट दिउँ? ए
एउटा चाहिँ चोइस गर्नु दिँदा हुन्थ्यो।
एउटा प्याकेट दिउँ?
होइन, चोइस गरौँ न यता कस्तो हुन्छ, गन्ध गन्ध आउने रहेछ कि हेरौँ।
कस्तो चोइस? गन्ध त मङ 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 आउने मखमली कपुर हो त यो।
अनि त्यो हेरौँ न, अब चोइस गर्नु मिल्छ।
मिल्छ।
अनि एउटा त्यो फ्रीमा, जिरीमा त फ्रीमा हो, त्यहाँबाट किन्ने हो त कताबाट।
पहिला पहिला च्यातौँ यो अनि दिउँला।
एउटा चाहिँ चोइसमा हो, यो मिल्छ नभए नसम्म होइन, लान होइन, ट्राई गर्न।
लान ट्राई गर्न कस्तो? सुँग्न?
अँ हो,
सुँग्न त मिल्छ।
बट्टा तिमीसँग हिङ छ?
छ
कसो दियो?
कपुर यही हो,
यो हो हिङ, यो कसो?
70 रुपियाँ प्याकेट।
बे
किङ छ भने दिनु है।
अनि हिङ हो त हिङ नमानी हिङ मानेको टालो छ भन्नान् उखान सुने नै दाजु हजुरले?
बट्टा।
तैँ पनि कसा कुरा गर्दा हो? कति प्याकेट दिउँ भनिहाल्नुहोस्, म च्यातिहाल्छु। 3-4 प्याकेट राखौँ, मिलाएर दिउँला क्या।
यो के गरौँ, सुनेको कुरो जिरो माइनस।
यो कति कति भनेको?
70
अँ है,
70
दिउँ किन यो प्याकेट?
यो एउटा निकाल्यो, जिरो माइनस होला यो।
एक
सुन्दै त भयो भने तपाईँहरूलाई म खबर गर्छु।
त्यस्तो हुँदैन, अर्डर ल्याऊ। त्यस्तो कहाँ हुन्छ, पैसा पर्छ, पैसा पर्छ त्यसको।
त्यो खोजी खबरको लागि हो। हो कति हो? How much?
5 रुपियाँ, Only 5 rupees.
5 रुपियाँ म दिउँ। 5 rupees.
Okay, no compromise.
Okay, give me. Yes. China बोल्न आउँछ?
चाङचुङ मेरो कपुर ल्याऊ।
इसे केसीको
यसो केसीको
पछि चाहिँ
त्यो कपुर लैजानु, पैसा दिइहाल्नुहोस् भनिहालेको हामीले पनि।
हो भनेको
अनि 5
20 रुपियाँ दिने,
हुन्छ ल्याउनु, म यसमा प्याक गरिदिन्छु, ल्याउनु
हो। यहाँ यो पनि यहाँ हालेर बन्द गरिदिए
भइहाल्छ नि आमा, मेरो कामै त त्यही छ।
किन दिनु? 20 रुपियाँ छैन मसँग।
ल। हो, मैले भनेपछि
धन्यवाद।
धन्यवाद बोजूलाई।
हजुरलाई के चाहियो बजु? के लैजाम?
अनि नखाऊ।
लैजाम न पङमर शिलाजित
हाँ,
बेलौँ कुरो त
पङमर बिकमार
पङमार के गर्नु?
56,000 किन्दा उद्रो
पङमार
खाने, पेट सेट दुख्दाखेरि खाने, हडताल परेको बिगार परेको होइन,
उद्रो
बिगार परेको के गर्ने?
पेट दुख्दाखेरि खानुपर्छ। त्यसो छैन हजुरहरूसँग?
के चाहिँ
हजुर वरिष्ठ हस्त नमस्कार। ओ दिदी के लानुहुन्छ?
पेपर त मैले पो गरेँ, उहाँले के गर्छ?
दाइ हजुर के राखौँ? के नराखौँ? त्यसो भए फर्क्यौँ।
बाहुनले कहिले च्याउ खाए जुन कुरा नगर्नु छ ओर्जी यताउता।
बाहुनामी गर्ने
हजुर छ्याङ खानुहोस् ल।
होइन।
हल्का जो पनि छ छ भन्दा गुदी पुर्याएर जति जोगी आया कानै चिरिया लिँदैनन् केही पनि, व्यापार गरिदिँदैनन् ट्यापरल्लाहरू। साउजी हजुर हौ नराख्ने ढेलचाटा तमी ढेलचाटा च्यावा गुदी पुर्याउ। त्यही हातले इसारा गर्दा यसो यसो जाऊ गरे जाऊ गरे च्यावा गुदी केही लिन आयो जुन।
हामी बस्छ हाम्रो हात मात्रै सानो।
अब हजुरलाई कसरी नाइ भन्नु,
नि आउँछ नि दिदीलाई त।
150 दिनु न।
हाम्रो हात मात्रै सानो।
दिदी हो, दिदी भएपछि भाइलाई 150 दिनु हुँदैन?
ए बाबु तु
15-15 गर्नु ल, म पनि एउटा।
त्यस्तो हुन्छ। ल दिदी यसो पाउँ कि भेटी दक्षिणा दान दक्षिणा दिदीको हातबाट कहिले फलिफाप भइहाल्छ कि। के गरे के गरे
पैसा यति छ।
साउनी मान्छे नि मजाक गर्नुहुन्छ।
ओए यहाँ रातो लाग्ला
नजिस्किनु न हौ, किन जिस्क्या? भाउजूले औँठी किने।
100।
धन्यवाद।
किन ठुलो मान्छेलाई
150 दिनु भने मान्नु भएन, 100मै ठिक छ नि त। आयो शिलाजी द्यार्चा गुम्बो औँठी। हजुर के राख्नुहुन्छ? राखौँ न हौ। औँठी पित्तलको हिराको, पित्तलभित्र हिरा राखेर ल्याएको औँठी हो। अनि कस्तो ल्याउँछ त तपाईँले ल्याउँछ? 150 200। अनि हिरा
हिरालाई 150मा आउँछ।
हिरा जस्तो बोक्ने अनुहार छैन मेरो, तपाईँको मात्रै छ। क्या बात गरिहाल्नुहुन्छ दाजु? राखौँ। किरा बेच्ने मान्छेले हिरा बेच्छ नि हो दिदी, के भने तपाईँले हल्का सहमत भएन।
शुद्ध चाँदी छ नि आउँछ
छ हजुर छ,
त्यो देखाएको थियो शुद्ध चाँदी। अस्ति कसले चिन्छ भने सूर्यकोमा शिलाजी बेचिरह्यो त भयो क्या
बेच्यो बेच्यो।
लुगा त त्यसै चुइसक्यो,
लौ दिदी के राख्ने?
ल न यो सबै राख्ने क्या म त यो सबै राख्ने।
चुहेको लुगाले के कपुर लाने?
के राख्नुहुन्छ? के राख्ने? यो हजुर, यो कपुर, शिलाजित, औँठी,
यस्तो चाहिँ
यो हर्रा,
के गर्ने यस्तो हर्रो
यो खोकी लाग्दाखेरि ठिक गर्छ।
खानु अनि
यो पङमर बिकमर यस्तै हो। के नलाने?
कति हो त्यो पम्मार बिकमार?
100 रुपियाँ दाना ब्यागमा छ, झिकौँ। लाने? लानुहुन्छ? नलाने? के राख्नुहुन्छ हजुर? के नराख्ने?
कपुर कसो के यो कसरी हो?
हो कपुर र कपुर 20 रुपियाँ प्याकेट। हजुरको इच्छा चाहनै छ भने चाहिँ म साटिदिउँला। ल
सस्तो सस्तो रहेछ।
बबाल बबाल छ बबाल एकदम।
कुन चाहिँ लानु? मलाई चाहिँ कुन चाहिँ लानु?
सानो के लाने लैजान।
यो त होइन, यो अलिक मलाई यो
ल ल फोन नम्बर छैन। के राख्नुहुन्छ? पङमार बिगमार औँठी राखौँ।
हुनु पर्यो यस्तो यस्तो नभए थोरै नोट पनि छैन र त यो कुरा त।
नोट छैन, नोट रुपियाँ रुपियाँ
रुपियाँ भए त अर्कै कुरा हुन्थ्यो।
हुन्छ दादा। यो 20 रुपियाँ गेडा भएको प्याकेट, 4 दाना भएको। ल आइहाल्नुहोस् र आइहाल्नुहोस् तल, म दिइहाल्छु। के राख्नुहुन्छ?
कपुर चाहिँ कसरी हो?
कपुर 20 रुपियाँ प्याकेट। कति प्याकेट दिउँ?
20 रुपियाँ चाहिँ होइन होला है, 10 रुपियाँ चाहिँ होला।
हो 25मा बेच्ने हजुरलाई भनेर 20 रुपियाँ भने नि।
सबै मान्छेले यस्तै त भन्छ।
15मा दिन्न,
5, 10, 15, 20।
अब दिन्न, 1 रुपियाँ फाइदा हुन्छ दिदी।
15मा दिन्न हामी, 15मा दिन्न अङ्कल।
तिनवटा लिन्छ।
तिनवटाको। ल ल ल 50 भयो ल, 15 जस्तो भयो त।
मन लागेको थियो भने
यो 150।
यस्तो महँगो नलिनु न अङ्कल यार, अङ्कल यार भनेको मलाई त अट्दैन।
छोरी यार लैजाउने यार।
मलाई त अट्ने भए पो। यो मम्मी 150।
तिम्रो नाम के हो? करुणा। सावित्री हो? कार्की। Geshwari secondary school.
ID card.
तिम्रो मास्टर हो नि जे भयो नि, मास्टर लेभलको अङ्कल हो। 120, 30, 40, 45, 145को व्यापार भयो। दिदीले 145 रुपियाँको व्यापार गरिदिनु भयो। ठाउँको ठाउँ यसरी झर्छ क्यास, क्यास झर्ने उपाय हो भाइ हो तेरो दाइको। औँठी लाने, औँठी लाने लैजाउँ के। यस्तो दामी छ हेर न।
यो अस्तिको औँठी हो नि?
अस्तिको होइन के, भर्खर नयाँ ल्यायो, तातो ल्यायो।
नलाने।
लाउँ के एउटा?
हुन्छ।
त्यो खुलिसक्यो।
अब गाउँमा के किन्ने हो?
किन के एउटा?
नै महँगो कसले किन्छ?
मिलाएर दिन्छ।
मलाई यहाँ दिदी भएको देशी मार्छ।
उता झाडीतिर जाउँ न त हिँड, हुँदैन?
एउटा झ्याप्प लाएर 150 खन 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 गर्ने दिनु न।
150 हुनु परेन मनी।
कति छ त अनि?
कति दिनुहुन्छ?
मिलाएर दिउँला नि त।
भन्नुहोस् बेला।
मिलाई मिलाई दिनु त म आएको हो त। देऊ मिलाएर देऊ, ठिक्क भयो।
पत्थर खर्च यस्तो त।
आयो औँठी माला हिरा मोती आयो, सुन चाँदी कपुर हिङ शिलाजित आयो। दिदी हौ के राखौँ?
नराखौँ है भाइ, नराखौँ।
के राख्नुहुन्छ? राइजोमा छुमा क्यामस क्या कि छ हो राइजोमा, राइजोमा छुमा क्यामस क्या कि छ हो राइजोमा। सबै बाख्रा उकाली लागे, गोर्ले बाख्रा खै भन हौ झम्क्या गुल्याली। जुवानौ जिरी मान्छेका, जिरी बजारका मान्छे केही राख्दिनन् लागेनन् क्या दा। जिरी आइया छ होटलमा मुङ्गो मुङ्गो भाततिरी खानु पर्दछ। बेलुका खाया 300 रुपियाँ लिँदा पनि कोठाबाट 200, 500 बेलुका जाँदछ, बिहान 200 जान्छ, 500, 600, 700 दिउँसो खायो 800-900। यस्तो भोला खानु परेको 1000 रुपियाँ दिनको तिर्नु पर्दछ। अक्काकन आफू गर्न व्यापार भन्ने सुक्को हुँदैन क्या गर्दा। देखिराखौ तिमीले, अझ हेर्दै जाऊ के के हुँदछ, म सबै देखाउने छु तिमीहरूकन है त दाजुभाइहरू। मेरो भिडियो हेरिरह नापा नापा जडीबुटी ल्याइकन आया मान्छे पार लाग्दैन, पार लाग्दैन। क्या भयो यसो दोलखा आइकन पनि पार लाग्दैन।
किले कुइया पुकार दिछ है।
बरु बजारतिरै जाउँ है, बजारतिरै रमाइलो छ। भित्र भित्र कुना आइकन खै पार लाग्ला जस्तो नाइ। गोली गुदी कि सकियो व्यापार?
छैन, 150।
हँ?
150 छ।
150?
भोलि सक्छ।
कहाँ कहाँ राख्या? कोठामा? आयो हिङ शिलाजित आयो, यार्चा गुम्बु औँठे माला। केही नराख्ने दिदी? हो। जिरी बजारमा सुनसान छ, व्यापारको सिलसिला वातावरण केही छैन, व्यापार ठप्प, कामधाम शून्य। आयो जडीबुटी आयो, औँठी माला। औँठी माला जडीबुटी हिङ शिलाजी हेर लाने दिदी? हजुर हौ लाने? लाने औँठी माला कपुर कपुर हिङ शिलाजी भेडाको घिउ बिकमा पङमर। यो पोलिएको काटेको ठाउँमा लाउने अनि दाग जान्छ। पङमर बिकमर औँठी दाजु राखौँ नराख्ने?
आयो बिकोमा पङमर आयो, शिलाजी, कपुर, हिङ कपुर, औँठी के राख्नुहुन्छ? नराख्ने? हस्, केही छैन। राख्ने भए राखौँ, नराख्ने भए नराखौँ, सोध्नु त पर्यो। राखौँ राखौँ।
नराखौँ।
किन ठिस्स नराख देखाउ त? राखौँ।
नराखौँ नराखौँ।
राखौँ। कपुर, हिङ, शिलाजित छ, पङमर, बिकमार। आयो जडीबुटी आयो, हिङ कपुर शिलाजित आयो, पङमर बिकमार। के राख्नुहुन्छ? कपुर, हिङ, शिलाजित, बिरानुन फिटकिरी, पङमर, बिकमा, औँठी। नराख्ने? राखौँ आमा, राखौँ। दिदी के राखौँ? के राखौँ? होइन, केही राखौँ भनेको, केरा होइन। जडीबुटी लगायत अन्य औँठीमाला। हो, औँठीमाला राखौँ न त। हल्का जिरी बजारमा व्यापार नभएको अवस्था। जाँदैछु म, हिँड्दैछु म जिरी बजारमा, हेर्दै जाउँ के के हुन्छ, देखाउँछु म दृश्य।
होइन, गइएको छैन घर?
छैन हजुर, छैन।
कता कता घुम्ने हो?
यतै घुमिँदैछ। दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलु।
कहाँ रामेछाप, कहाँ बाम्ती भण्डार गइयो?
गइयो।
कि गइएन?
बाम्ती भण्डार, च्यामा, खरे खोला सबै गयो। छेवर।
छेवर त्यो भिजन हाई चौपाल छ।
त्यहाँ हो, फाटाफुट्टा घर रहेछ, धेरै छैन रहेछ।
त्योभन्दा मेरो
शेर्पा बस्ती रहेछ। अनि शेर्पा बस्तीमा कहाँ बस्नुभयो त तपाईँ अनि?
मेरो घर त वरै हो।
गुम्देल वरै?
ऊ वार्डपालिका स्कुल छ नि, स्कुल ठुलो।
कहाँ कहाँ छ गुम्देल?
गुम्देल हाई स्कुल देखेन? हाई स्कुल वार्डपालिका छ नि, वार्डपालिका।
आयो औँठी हिराको। चट्ट यसरी व्यापार गर्दैछु म हैन, देख्न सक्नुहुन्छ तपाईहरुले नि। यो चाहिँ मेरो जिरी बजारमा फिजाएर व्यापार गरेको अवस्था। म बस्ने होटल लामा होटल, अनि म बस्ने होटल अगाडि चट्ट यसरी मैले बाटोमा फिजाएर बसिरहेको छु, व्यापार गरिरहेको छु हैन। केटा हो, व्यापार चाहिँ हुन्छ, ठिक ठिकै हुन्छ दिनमा। अहिले चाहिँ 100 रुपियाँ भइरहेछ अहिलेसम्म, पछि कति हुन्छ म देखाइराख्ने छु नि है। आजको मेरो यात्रा यहीँ सकिन्छ हैन। यी चाहिँ मेरी साउनी आमा कता जानुभयो भनेर सोधिराख्नु भएको छ हैन। आजको यात्रा यहीँ सकिन्छ आज जिरी बजारमा। दर्शकवृन्द, साथीभाइ तथा दाजुभाइहरू, मेरो यस्तै नयाँ नयाँ भिडियो आउने गर्छ। अब केही दिनमा नयाँ भ्लग आउँदैछ हैन। यस्तो नयाँ नयाँ जानकारी म ल्याएर आउँदैछु। कतिको दुःख सङ्घर्ष गर्ने रहेछ जुम्लाको भाइहरूले, जुम्लीहरूले भन्ने थाहा पाउन चाहनुहुन्छ भनेपछि मेरो जुम्ली सिजल युट्युब च्यानललाई गइकन सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। मसँग साथी भएर जोडिन नबिर्सिनु होला, किनकि आगामी आउने दिनमा तपाईँहरूलाई पनि केही जानकारी होस्, मलाई पनि इन्कम फाइदा स्रोत होस् हैन। म त्यही चाहन्छु, म त्यही भन्न चाहन्छु हैन। त्यसैले अरू केही नगरौँ। Welcome to the good night. Thank you so much.